यसै गरी 2081मा है पोहोर साल आएको क्वेसन, भ्याटको क्वेसन हेर्नुहोस् त के भनेको छ। An importer imported goods paying VAT। पहिला हामीले यहाँ के लेख्नु पर्यो? इम्पोर्टर। फर्मेट बनाउँदै जाने। एउटा इम्पोर्टर भयो। इम्पोर्टरले के गरेछ? कसलाई बेचेको छ हेर्नुहोस् त, रिटेलर। पहिला इम्पोर्टेड लेखे पनि भयो अथवा इम्पोर्टर लेखे पनि भयो, ठिकै छ। अनि इम्पोर्टरले कसलाई बेचेछ? इम्पोर्टर टु रिटेलर है। यो the retailer sold the goods customer अथवा कन्ज्युमर। यो क्वेसन पढेपछि आफै बुझिन्छ के। Retailer to customer or consumer, यो बुझ्नुभयो? क्वेसन पढेपछि बुझिन्छ यो कुरा। क्लियर? पहिला format, activities, cost price, value added, selling price without VAT भन्नु र के भन्नु एउटै हो। सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट, यो भनेको सेलिङ प्राइस इन्क्लुसिभ भ्याट अनि भ्याट पेबल। यो फर्मेट चाहिँ जान्नु पर्यो। अब बुझेर हुन्छ कि घोकेर हुन्छ कि कसरी हुन्छ, फर्मेट याद गर्ने, अरू बुझाउने जिम्मा मेरो। ल, अनि यो च्यानल अथवा एक्टिभिटिज, कसैले च्यानल भन्छ कसैले एक्टिभिटिज, यो पनि जान्नुपर्छ। क्वेसन यो चाहिँ जति पढियो त्यति आउँछ। फर्मेट घोक्नै पर्यो। यो कोही दुईवटा हुन्छ, कोही तिनवटा हुन्छ, कोही चारवटा, कोही पाँचवटा, यो त क्वेसन अनुसार भर पर्छ है। अब क्वेसनमा हेर्नुहोस् त, एन इम्पोर्टर भन्ने बित्तिकै टपमा हेर्न पर्यो। Importer imported goods paying VAT amount। इम्पोर्टरको VAT भन्यो कुन होला यहाँमध्ये? इम्पोर्टरको भ्याट भनेको कुन हो? हो, यो भ्याट हो, 5200 यो दियो। भ्याट मात्रै भन्यो त त्यहाँ, इम्पोर्टरको भ्याट दियो। क्लियरली बुझ्नुभयो? He importer incurred carriage expense 3000। यसले क्यारिज एक्सपेन्स पनि गरेको छ। पहिला यो भ्याउने। अब हेर्नुहोस्, यो 50 यो हो भने अब यो निकाल्ने कसरी? यो निकाल्ने कसरी हेर्नुहोस्, अथवा यो जे पहिला यो निकाल्न नि पाइयो, पहिला यो निकाल्न नि पाइयो। अब जे निकाले पनि यसरी निकाल्न मिल्यो। अपन 13 इन्टु 100 गर्ने भने यो आयो, अपन 13 इन्टु 100 गर्ने भने यो आयो। क्लियर? के भने यसको हेडमा के छ? 13 छ। अपन 13 गर्नुहोस्, इन्टु 100 गर्नुभयो भने यो आयो। अपन 13 इन्टु 113 गर्ने भने यो आयो। यो निकाल्नुहोस् तपाईँ, यो निकालौँ ल। 5200 अपन 13 इन्टु 100 गरेपछि यो आयो। के आयो? सेलिङ प्राइस। यो लेखेर सम्भवै हुँदैन के। ल, 40,000, 40,000को सामानमा 5200 भ्याट जोडेर कति पर्ने भयो? 45,200 हो। यो भ्याट जहिले पनि सुरुको कहाँ जान्छ? भ्याट पेबलमा। अब यसको यो छैन, अनि यहाँ कति हुने भयो? त्यही 40,000 हुने भयो। अनि यो 40,000 कहाँ आयो? यहाँ आयो। अब कुनै बुकहरूमा, कुनै सल्युसनहरूमा यहाँ 40,000 देख्नु न नआत्तिने, नलेखे पनि यो के हो त? फेरि सेम हो, एउटै कुरा हो। बुझ्नुभयो? अब हामीले 40,000मा इम्पोर्टरले किन्यो, इम्पोर्टरले 40,000मा किन्यो र कति भ्याट तिर्यो? 5200 भ्याट तिर्यो। 40,000मा किनेको सामान 40,000मा बेचे त घाटा खाइएला। अब ट्रान्सपोर्टेसन जोड्न पर्यो, अरू खर्च जोड्न पर्यो, नाफा जोड्न पर्यो, अनि बल्ल अनि फेरि भ्याट जोड्न पर्यो, अनि बल्ल बेच्न पर्यो। तपाईँले किन्नुभयो, बेच्ने 40,000को सामानमा अब हामीले हाम्रो खर्च जोड्छौँ, हाम्रो नाफा जोड्छौँ, अनि बल्ल सेलिङ प्राइस निकाल्छौँ, अनि भ्याट जोड्छौँ, अनि बल्ल कस्टमरलाई बेच्छौँ। कन्सेप्ट बुझ्ने। इम्पोर्टरको सेलिङ प्राइस भनेको रिटेलरको कस्ट प्राइस, तर यसमा के जोडिएको छैन? एक्सपेन्स र प्रफिट, भ्याटहरू जोडिएको छैन। अब हेर्नुहोस् यहाँ भ्यालु एडेड भनेको के लेखेको छु मैले? भ्यालु एडेड भनेको एक्सपेन्सेस प्लस प्रफिट हो, हो कि नै? ल हेर्नुहोस्, 40,000मा सामान किन्यौँ, अब त्यसमा भ्यालु एड गर्दैछौँ। अब हामीले ल्याउँदाखेरि लागेको खर्च, अफिसको खर्च जोड्न पर्यो। अनि एक्सपेन्सेस कति दिएको छ त्यहाँ हेर्नुहोस्, अब कसले गरेको यो खर्च? इम्पोर्टरले 3000 खर्च गर्यो, सोल्ड देम टु रिटेलरलाई बेच्ने बेलामा। क्यारिज खर्च कति छ? 3000। अब प्रफिट निकाल्ने के हो? यो 40,000 प्लस 3000। 40,000को मात्रै नाफा निकालिँदैन। 40,000मा किनेको, ट्रान्सपोर्टेसन अरू खर्च जोड्दाखेरि त्यसको मूल्य कति भयो? 43,000 भयो। मैले यो सामानलाई इन्डियाबाट किनेँ 40,000मा, अनि यसलाई मैले ट्रान्सपोर्टेसन ल्याउनु परेन, क्यारिज कस्टम ड्युटीहरू सबै खर्च जोड्नु परेन। त्यो जोड्दाखेरि कति आयो? 3000। भनेको एक्ज्याक्टली यसको खर्च कति भयो? 43,000। 3000 त छँदैछ छुट्टै, नाफा निकाल्दा पनि त त्यो खर्चको ओभरअल खर्चको नाफा निकाल्न पऱ्यो के। यो 3000 दुई ठाउँ गयो भन्ने होइन। 40,000मा किन्यौँ, फेरि 3000 जोड्यो, यसको मूल्य कति भयो? 43,000 भयो। ल, 43,000को कति पर्सेन्ट प्रफिट भनेछ? 10% प्रफिट अन कस्ट भनेछ। ल हेर्नुहोस्, अन कस्ट, यो कस्ट प्राइसै हो कि नै? यो कस्ट प्राइसै हो भने 100 अपन के हुन्छ? 100। ल निकाल्नुहोस्, यो निकाल्नुहोस्, 43,000को 10% निकाल्नुहोस् अनि 3000 जोड्नुहोस्। 3000 प्लस 4300 हुन्छ होला। कति आउने भयो? 7300 एड भयो। तपाईँले 40,000मा किनेको सामानमा 3000 खर्च जोड्नुभयो, 4300 नाफा जोड्नुभयो। बुझ्नुभयो नै? व्यापारीले नाफा खानु परेन भनेपछि कति, अब कति पर्छ भ्याट नजोड्ने किन? 47,300। अब कस्टमरलाई फेरि अब हामीले के गर्छौँ? 13% भ्याट जोडिदिन्छौँ। ल यो यहाँ लगेर राख्ने, यो जोडेर यो आयो। अब यसको 13% निकाल्ने,
6149.
61, फेरि अब यो जोड्ने, निकाल्दै जोड्दै जाने हो,
53449.
53।
449.
अब भ्याट पेबल भनेको यो भ्याटबाट यो भ्याट घटाउने, यो भ्याटबाट यो भ्याट घटाएर यहाँ राख्ने, कति आउने भयो?
949.
9।
49.
यो कसरी आयो अरे? 6149 माइनस 5200, यो दुईवटा माइनस गरेर यहाँ लाने। नबुझे म फेरि अहिले भन्छु, अहिले हेर्ने। अनि यो प्राइस कहाँ आउने भयो? यहाँ। अब यसको सेलिङ प्राइस भनेको कसको? रिटेलरको सेलिङ प्राइस भनेको कस्टमरको के हो? कस्ट प्राइस हो। अब कस्टमरले पनि त सामान के अरे, कस्टमरलाई पनि त अब रिटेलरले बेच्ने हो नि त। रिटेलरले बेच्ने बेलामा खर्च जोड्छ, खर्च छ भने नाफा जोड्छ, भ्याट जोड्छ अनि सेल गर्छ। त्यही भएर हो यहाँ के भनेछ अब फेरि भ्यालु एडेड, भ्यालु एडेड भनेको एक्सपेन्सेस प्लस प्रफिट हो, मैले डबल लेखिनँ। एक्सपेन्स कति गरेछ यसले? 1000 प्लस अनि कति हो यहाँ खर्च? 47,300 प्लस 1000 जोड्न पर्यो। अनि त्यहाँ 20% प्रफिट अन के भनेछ? आउटले भने सेलिङ एक्सपेन्सेस त जोड्यौँ, आउटले भनेको पनि कस्ट हो। कस्टको कति पर्सेन्ट भन्यो? आउटलेमा कस्ट लेख्नुहोस्। कस्ट भनेपछि कस्ट नै दिएछ भनेपछि 100 हुने भयो। ल यो 1000, यो जोड्नुहोस् त 48,300को 20% निकाल्दा कति आयो? नाइ आउनु। यसको मात्रै कति आयो भन्नुहोस् त प्रफिट? यो जोड्ने अनि 20% निकाल्ने, पछाडिको मात्रै 966 भनेपछि 10,660, 10,600। पहिला यो पछाडिको गर्ने अनि बल्ल यो जोड्ने 1000 लास्टमा। एकैचोटि सबै जोडेर पर्सेन्ट होइन नि, यसको मात्रै पर्सेन्टेज हो। अब यो जोड्नुहोस्
57962.
57, अब यसको 13% जोड्नुहोस्,
7534.2.
7534.8।
35 बनाइदियो।
34लाई चाहिँ 35 बनाए पनि हुन्छ, केही हुँदैन, ठिक छ, यही पोइन्टमै गर्नुहोस्, भइहाल्यो, केही भएन। अनि यो दुईवटा जोड्नुहोस्,
65494.
494.8.
65.8। अनि कुन घटाउने अरे? यो भ्याटबाट यो भ्याट घटाउनुहोस्, कति? 7534.8 माइनस 6149, कति आउनुभयो माथि?
1385.8.
1385 85 point। अब यो सब जोड्दाखेरि यो आउनु पऱ्यो सेम। भ्याट पेबल कति आउने भयो? यही 7534.86। अब यसले सोधेको लेख्न पर्छ। कस्ट प्राइस अफ के भनेको छ? Customer. Cost price of customer कति आउने भयो? ल हेर्नुहोस्, कस्टमरको कस्ट प्राइस कति हो? कसले भन्छ? यो कस्टमर छ कि नै? यसले किन्ने भनेको यो लास्टको यो मूल्य हो। कस्टमरले किन्ने भनेको भ्याट जोडेको कति? 65494.8। जति च्यानल बढ्दै गयो त्यति मूल्य बढ्दो रहेछ। के के जोडिँदो रहेछ हेर्नु त, किनेकोमा एक्सपेन्स, प्रफिट अनि भ्याट जोडेर बेचिँदो रहेछ। वानमा यो सोधेको छ। अनि टूमा के सोधेछ? Total VAT payable to government at each stage त यही आइसकेको छ, यसलाई सो गरे पनि हुन्छ, नत्र भने भ्याट पेबल टु गभर्मेन्ट यति मात्रै देखाइदिएँ है त। इच स्टेजमा कति छ? यति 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 यहाँ आइसक्यो, यो टेबलमै गरेँ हामीले। अनि टोटल लेखिदिएँ मैले, भ्याट पेबल टु गभर्मेन्ट कति? 7,534.86 रुपियाँ। यसरी भ्याटको क्वेसन सल्भ गर्न सकिन्छ।